दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई नमस्ते। म चाहिँ नि आज यहाँ हाम्रो मूल घरमा ल है, तपाईँ हाम्रो मूल घर हो यो चाहिँ नि। ल हाम्रो मूल घरबाट देख्ने दृश्य हेर्नुहोस्। तारै नागाहरू नि थुप्रै भित्रतिर स्ट्यान्ड थप्ले कि पऱ्यौँ राणा। ए राणा र म चाहिँ नि यहाँ अब सरसफाइ कार्यक्रम ल हेर्नुहोस् ल, हिमाल कति तल छ यहाँदेखि। पहिला पहिला हाम्रो बाउबाजेहरू बसोबास गर्ने ठाउँ बन्दीपुर हेर्नु त कति तल बन्दीपुर। बन्दीपुर पनि छर्लाङ बन्दीपुर दाटो रम्मा चुरामिरा है तल च्योल त बन्दीपुर बजार हो तलको।
कबिला
ल मैले जुम गर्दैछु, ऊ तलको चाहिँ बन्दीपुर बजार। ओ यो रुख त हेर्न राणा सेम त्रिशूल है, उहाँ सेम त्रिशूल भगवानको। हाम्रो यहाँ चाहिँ नि राणा र मैले चाहिँ नि अस्ति सफा गरेको। अब यहाँ हामीले 28 गतेको लागि राणा र म चाहिँ नि सरसफाइ गर्नुपर्ने छ यहाँ। हाम्रो मूल घर, तपाईँ हाम्रो मूल घर ल। अझ त नारायणघाट नि देखाएको क्या राणा, गोर्खा बजार नि पुरै देखाएको आज त, गोर्खा बजार नि पुरै देखाएको अझ। यो यिनीहरू अझै फाँड दिनु पऱ्यो तिनीहरू। गोर्खा बजार नि पुरै देखाएको आज साथीहरू ल, दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू। यो भनेको तपाईँ हाम्रो पुर्खौली ठाउँ, पुर्खौली गाउँ। ओ छिमकेश्वरी, छिमकेश्वरी माई। अझ नारायणघाट नि देख्छ क्या यताबाट। ल सालधुप अब त निस्किनु पर्ने त राणा, खोइ त बा हाँ गर्मी त हम नदी। सालधुप यहाँ घर छेउमै निस्किन त निस्किएछ साथीहरू। सालको धुप यो घर छेउमै, यो रुखैभरि सालको धुपै धुप छ यहाँ। हिमाल लाली गुराँस नि यहीँ छेउमै छ ल, लाली गुराँस, लाली गुराँस। अनि तपाईँको म अहिले तपाईँहरूलाई नारायणघाट नि देखाउने छु ल। छिमकेश्वरी माई अनि जालभान्ज्याङ तपाईँको उता देख्यो कपिलास, ऊ नारायणघाट पुरै देखेको छ ल यहाँबाट। सानोगढी, विजयनगर, गैँडा चोक, फुर्ती चोक सबै देखिन्छ ल यहाँबाट। यहाँबाट चाहिँ पुरै देखेको नारायणघाट नि। अब चाहिँ मौसम क्लियर क्लियर हुँदै आछ। दक्षिणतिर फर्किँदा चाहिँ नि नारायणघाट चाहिँ पुरै देखेको छ। कपिलास डाँडा, राम डाँडा, तपाईँको राम डाँडा पहिलाको गढी, चौबिसे राज्यपालको गढी ल, ऊ त्यो बिचको डाँडा चाहिँ राम डाँडा।
हिजो
हिजो आउँछ पुगी तँ छोडेर यहाँ लाली गुराँस यहीँ फुलिरह। राणा र म चाहिँ नि यहाँ हिजो हाम्रो चौबिसे राज्यपालामा हाम्रो बाउबाजेहरू बसोबास गर्ने ठाउँ। यसो निमा रात राना के भन्दा नुम्ले म त निमा उसो नै डाटो त रात ल हेर्नु त यहाँ प्रकृतिले दिएको। ओ त चोर नै ओ झन्डै झन्डै 6.5 भन्दा नि माथि होला यो, 6 फुट राणा भन्दा नि आल्को रहेछ ल। दुर्गाफल पाक्या छैन राणा, जम्मै झार्यो नि त त्यसो रह्यो।
माथि माथि पाकेछ। ओ उर्के मेले मेदी आम्रेमा खुवाइ अहिले तम्रा राना आज यार। दुर्काफल पाकेछ साथीहरू। हाम्रो पुर्खौली घरमा हिजो चाहिँ नि हाम्रो 5 पुस्तासम्म यहाँ बसोबास गरेको ठाउँ हो। हाम्रो 5 पुस्तासम्म बसोबास गरेको ठाउँ। यो ढुङ्गाहरू नि मिलाइदिनुपर्छ राणा हामीले यार। अब यार यो मान्छे आउनु नआउँदै यिनीहरू सबै मिलाउनु पर्छ। राणा ओ नमी खुता हो भनौ। यो झाँतो चाहिँ नि हामीले गाउँबाट ल्याएको। यो चाहिँ नि हिजो हाम्रो पुर्खाले चलाउने, यहीँ हामीले यहीँ भेटाएको। यो डाँडामा ढुङ्गा खोज्दाखेरि ढुङ्गा निकाल्दाखेरि भेटेको झाँतो यो। उहाँले बनाउँदा बनाउँदै यो फुटेको हुनुपर्छ, किनभने यो चाहिँ बनाउँदा बनाउँदै फुट्यो हो। यो ढुङ्गा चाहिँ मैले कालीबाट ल्याएको ल साथीहरू, कालीबाट। यो चाहिँ नि यो ढुङ्गा चाहिँ नि यो ठोक्नलाई, यो ठोक्नको लागि ल्याएको। तपाईँहरूको साथ सपोर्ट सहयोगले दुईवटा जाँतो, आँखी झ्याल टक्क लगाएर आँखी झ्याल, मौरी, पानी, मध्ये पानी, आकाशे पानी जम्मा पारेको हामीले। भने अब हामीले यहाँ धेरै काम गर्नुपर्ने बाँकी छ। तपाईँहरूको साथ सपोर्ट धेरै चाहिएछ अझै नि हामीलाई। तपाईँहरूको साथ सपोर्ट धेरै चाहिन्छ हामीलाई। तपाईँहरूले साथ सपोर्ट सहयोग पहिला जसरी गर्नुभएको थियो त्यसरी नै सपोर्ट गर्नु होला। अझै नि धेरै काम गर्नु बाँकी छ हाम्रो यहाँ है। हिजो पुर्खाले युज गर्ने सामानहरू के के हुन्छ त्यो सबै हामीले यहाँ राख्दैछौँ। यहाँ चाहिँ एउटा ऊ बनाउनलाई ट्याक्क काठ चिरेर राखेको छ हामीले। ल साथीहरू, काठ चिरेर राखेको छु है। यहाँ चाहिँ नि चाहिने सामानहरू सबै यहीँ छ हाम्रो, सबै यहीँ छ। तपाईँहरूले चढाउनु भएको पैसा रकमहरू पनि सबै यहीँ छ। बन्दीपुर बजार, गोर्खा हिमाल हेर्नुहोस् त, ऊ त्यहाँ ऊ चरम लगे मैले उठ्यो भयो यार।
गोर्खा तनहुँ,
गोर्खा, लमजुङ, तनहुँ सबै देखिन्छ यहाँबाट। ल त वसर तुम ल के मैले ढेला रे बा ओज मादरको हिमाल हेर्नु साथीहरू कति तल देखिन्छ हाम्रो मूल घरबाट। हिमाल धेरै तल छ। बन्दीपुर त तपाईँको यहाँदेखि 500 फिट तल हो, 500 फिट। ओ मानु ऊ त डढेलो गएको कहाँ हो, राना खाना हो। माथर रुम्सी ngosema के रुम्सी मानु, ए रुम्सी मानु। दिन क्लियर भयो भने यताबाट हेऱ्यो भने थानकोट नि देखिन्छ यहाँबाट, चिन्न सक्नुपर्छ, थानकोट देखिन्छ यहाँबाट। थानकोट डाँडा, गोर्खा बजार त क्लियर देखेको गोर्खा बजार त अब मौसम क्लियर हुँदै गएको, धेरै मुनि छ गोर्खा बजार यहाँबाट। ल हेर्नु त दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, तपाईँहरूको साथ सपोर्ट सहयोग चाहिएछ। यो चाहिँ नि हामीले यो ढुङ्गा चाहिँ नि हामीले यहाँ अफिस घर बनाउनको लागि राखेका हो। तपाईँहरूको धेरै साथ सपोर्ट सहयोग चाहिएछ। रायो साग अर्ग्यानिक
सिद्धिसक्यो।
छिपे खाएन, भोलि पर्सि खाने हो। 27 गते नानी खान दिए। जताभावी दिसा पिसाब नगरिदिनु होला। यतापट्टि टोयलेट छ, यतापट्टि टोयलेट छ, जताभावी नगरिदिनु होला। यो चाहिँ नि हिजो हाम्रो पुर्खाको वाल, यहाँ चाहिँ नि घरबाट निस्किने बेलामा यसरी बार हुन्थ्यो, त्यो।
यो चाहिँ यो वाल हो, पर्खाल। यो पर्खाललाई नि बनाउनु पर्नेछ हामीले, यो पर्खाललाई नि बनाउनु पर्नेछ। यसलाई अझै नि सदुपयोग गर्नुपर्नेछ हामीले। इष्टमित्रहरू बस्नको लागि, आराम गर्नलाई यहाँनिर ढुङ्गा चिटेर बनाउँछु। अब हामीले बनाउनै पर्ने बाँकी छ, अलिकति आर्थिकको समस्याले गर्दाखेरि हो। ट्याक्क बस्ने है, बस्नलाई ट्याक्क बनाएको छु हामीले यहाँ। यहाँ ढिकी, हाम्रो ढिकी, हिजोको पुर्खाले चलाउने ढिकी। यहाँ ढिकी छ हाम्रो ढिकी। यसलाई अझै मर्मत गर्न छ हामीले। तपाईँहरू आएर यहाँ गर्न सक्नुहुन्छ। यसरी पहिला चाहिँ हाम्रो धान मकै कुट्ने च्याउ नि आउँछ। च्याउ आएन राना, यहाँ पोराको काठाहरूमा आखा होला कि, उतातिर यसो च्याउ खोज्नु पऱ्यो ल। च्याउ राणाले अल्छी गरेर हो कि, नत्र च्याउ किन नहुने यार। हाम्रो तपाईँ हाम्रो सबैको तपाईँहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि हामीले यस्तो मूल घर बनाउन सकियो। एकदमै अर्ग्यानिक, एकदमै अर्ग्यानिक माटो र ढुङ्गा मात्रै छ यहाँ, अरू केही मिक्स गरे छैन हामीले यहाँ। सिमेन्टी बालुवा भनेको युज गरे छैन है, सिमेन्टी बालुवा युज गरे छैन। यसरी हामीले तपाईँहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि यतिसम्म बनाएको छु। अझै गर्नुपर्ने धेरै काम बाँकी छ यहाँ, किनभने हामीले गर्दै जाँदैछु। तपाईँहरूको सहयोग चाहिन्छ, धेरै साथ सपोर्ट अझै नि दिनुहोला, साथ सपोर्ट सहयोग अझै नि दिनुहोला। मकै उम्रेछ, मकै, यी मकै लगाइदिएको, मकै उम्रेछ, बरु उसले खाइदिने पो हो कि। यी धनियाँ नि उम्रेछ, धनियाँ नि उम्रेछ। ऊ त्यहाँ फुल फुलेछ ल, त्यहाँ लगाइदिएको चाहिँ फुलेछ। त्यो चाहिँ चितवनबाट ल्याएको हामीले है, यो फुल चाहिँ नि चितवनबाट ल्याएको हो, त्यो चाहिँ फुलेछ ल। पहिला आउने जङ्गलको बाटो यो बाटो आउँथ्यो हामी, जङ्गलको बाटो यो बाटो आउँथ्यो। अहिले चाहिँ गाडीको बाटो यता बनाएको छु। जालभन्ज्याङ, डुम्री डाँडा, हाम्रो मूल घर। तपाईँहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि हाम्रो मूल घर चाहिँ नि अब हामी यहाँ आएर लिपलाप गर्ने। यो पानीले गर्दाखेरि एकदमै बाहा समस्या बाहा। यो हामी चाहिँ उत्तरबाट आएको हुनाले उत्तरतिर ढोका राखेको छु हामीले, अनि पूर्व र पश्चिम चाहिँ नि झ्याल राखेको छ, आँखी झ्याल। ल कस्तो लाग्यो त्यो अनुसारको सुझाव सल्लाह दिनुहोला। मेरो भिडियो फुल हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई। कतै बोल्दै जाँदाखेरि मेरो शब्दमा गल्ती भयो होला, सरी, माफ गरिदिनु होला भन्दै आभारीको बसाइमा म पनि हजुरहरू साथबाट बिदा हुँदैछु। साथीहरू, नमिठो बोलीलाई नि मिठो सम्झेर हेरिदिनु भएकोमा, फुल भिडियो वाच गरिदिनु भएकोमा माता पिताको आशीर्वाद लागुन्, ईश्वर चन्द्र सूर्य दाहिने हुन्, कुलकुल्यान दाहिने हुन्, नाग नागिनी सुम्या भुम्या भैँ भयानी थानी मण्डली दाहिने हुन् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै हजुरहरूबाट बिदा लिएँ। Bye bye.